नदेखुन्जेल देखौँ लाग्ने, नभेटुन्जेल भेटौँ लाग्ने, देखेपछि बोलचालै बन्द।
गाई पाल्यो रेलीमाई वनको बाघलाई, छोरो पाल्यो रेलीमाई जर्मनको धावालाई।
नयन, तिमीलाई एउटा वर्ल्डमा तिमीले लुकअप टु गर्ने मान्छे, एउटा रोल मोडल जस्तो गर्ने मान्छेको बारेमा सोच्नु पर्यो भने कसलाई सोध्छौ तिमी?
मैले अहिले करेन्टली सोच्दाखेरि जोर्डन पिटरसनलाई नै सोध्छु है, किनभने मैले त्यसको बारेमा धेरै उहरू, त्यसको टपिकहरूमा धेरै सुने पनि, उसको कुराहरू सुने पनि र उसको बुकहरू पढेँ पनि। अनि अब त्यो त बाहिरको भयो, अनि तर हाम्रो नेपालमा चाहिँ को छ भनेर अस्ति चाहिँ हामीले सँगै कुरा पनि गरेको थियो। त्यसपछि को छ त त्यस्तो खालको रोल मोडल चाहिँ को छ त भन्दाखेरि हामी दुईजनाले इन अ वे खोज्नै थाल्यौँ भनौँ न।
अब कस्तो भने हामीलाई भनौँ न एक प्रकारले नेपालमा रोल मोडल को छ भनेर भन्दाखेरि एक्कासी नआउँदो पनि रहेछ हामी दुवैजनालाई, को हो त हाम्रो भनेर। अनि त्यसपछि साँच्चै नै हाम्रो हिरो छैन त नेपालमा, हाम्रो नेपालमा हिरो नभएर चाहिँ हामीले नदेखेको हो कि हामीले ज्ञान नभएर, हामीलाई थाहा नभएर चाहिँ नदेखेको हो भन्ने कुरा भएर चाहिँ हामीले यो विक चाहिँ हिरोज अफ नेपाल, हाम्रो someone that we can look up to को छ त भनेर त्यसको बारेमा डिस्कस गरौँ भनेर रिसर्च गरेर प्रिपेयर गरेका छौँ हामीले।
अनि त्यही गर्दाखेरि कुरै कुरामा सत्यमोहन जोशीजी अनि पुष्पा बस्नेतको लागि, पुष्पा बस्नेतजीसँग उनीहरूको बारेमा हामीले थोरै रिसर्च गऱ्यौँ।
अब यस्तै कुरामा अब कहाँबाट सुरु गरौँ भने अब पहिला हामी सत्यमोहन जोशीको के एउटा life history and works and उहाँकै कुराबाट सुरु गरौँ, अनि त्यसपछि पुष्पा बस्नेतकोमा जाउँला होइन। खासमा तिमीले रिसर्च गर्ने बेलामा सत्यमोहन जोशीको के कुरा चाहिँ तिमीलाई अलि घत लाग्दो, आफूलाई के कुरा चाहिँ मन पर्यो भनौँ न त?
उहाँको कन्ट्रिब्युसन नै हो नेपाली संस्कृतिलाई, त्यो कुरामा उहाँको कन्ट्रिब्युसन नै एकदम ठुलो लाग्यो मलाई। उहाँले चाहिँ के गर्नुभयो भन्दा ऊ बेलादेखि 2020-21 सालदेखि हो कि अरे उहाँले सुरु गर्नुभएको यो कुराहरू, होइन त्योभन्दा अगाडि हो अझ 2013 सालमा त उहाँले फर्स्ट मदन पुरस्कार नै जित्नुभयो क्या, 13-14 सालतिर। अनि त्यो बेलादेखि नै उहाँले नेपाली ग्रामीण त्यस्तो ठाउँहरूमा गएर, विकट विकट एकदम विकट ठाउँहरूमा गएर पनि उहाँको त्यो ठाउँको केस स्टडीहरू गरेर त्यहाँको मान्छेहरू के कस्तो छ त, उहाँको सोसियो इकोनोमिक कल्चरहरू के छ, त्यहाँको लोक संस्कृतिहरू, तिनीहरूको बारेमा रिसर्च गरेर हामी सबै नेपाली सामु यसरी प्रेजेन्ट गरेको त्यो कुरा चाहिँ एकदमै ठुलो लाग्छ मलाई।
एकदमै सही कुरा हो यो, किनभने उहाँ एकजना काठमाडौँ त नभनौँ, ललितपुरमा जन्मिनु भएको नेवार मान्छे। कल्चरली हेर्ने हो भने नेवारहरू usually art and craft and बिजनेसतिर बढी इन्क्लाइन भएको मान्छे, एउटा कल्चरल कुरा, एउटा हिस्टोरिकल कुराको प्रिजर्भेसनमा लाग्नु त्यो एउटा छुट्टै नौलो कुरा छ आफैमा पनि होइन। अनि अर्को चाहिँ तिमीले भने जस्तै एउटा विकट विकट ठाउँमा गएर एउटा प्रोजेक्ट रन गर्नु, सानो सानो टिमहरू लिएर गएर त्यो बेलामा त्यो एजमा नै एउटा राम्रो प्रोजेक्ट रन गरेर, रिसर्च गरेर, हिस्टोरिकल कुराहरू एक्युमुलेट गरेर एउटा जर्नल बनाउनु, एउटा पछिसम्मको भावी पुस्तालाई हुने एउटा इन्फर्मेटिभ एउटा इन्फर्मेसनको एक्युमुलेसन गर्नु अनि त्यसलाई प्रिजर्भ गरेर राख्नुपर्छ। भोलि पर्सि त्यही कल्चरको कुराले कति हेल्प हुन्छ हामीलाई, कल्चरले नै हो हामीलाई बाइन्ड गरेर राख्ने भन्ने कुरा हामीलाई त्यसरी गर्नुभयो। त्यो कुरा चाहिँ मलाई एकदमै उदाहरणीय लाग्छ भनौँ न, उहाँको एकदमै इन्फ्लुएन्सियल के है।
अनि हामीले अब हिस्ट्रीहरू पढ्दा भनौँ, अरू बुकहरू पढ्दाखेरि पनि भनौँ न ग्रामीण समाज भन्दा नि समाजको बारेमा त्यति पढेको हुँदैन जस्तो लाग्यो कि हामीले। सायद त्यही भएर पनि कति कुराहरू हामीलाई सत्यमोहन जोशीको नाम पनि कति पछि आएर मात्रै थाहा भयो, किन भन्दा हामीले स्कुलमा कहिले पढे जस्तो पनि लाग्दैन मलाई त्यो कुराहरू। जहिले पनि हिस्ट्री पढ्दाखेरि खालि कस्तो कुराहरू आउँछ भन्दाखेरि पहिलाको भनौँ न एकदम ठुल्ठुलो मान्छेहरूको मात्र कुरा आउँछ भनौँ न, एकदमै ठुल्ठुलो मान्छेहरू।
त्यस्तो खालको कुराहरू मात्र हामीले सिकिआएको, हामीले पढिआएको छ। तर एउटा नर्मल मान्छेको रहनसहनको बारेमा, उनीहरूको कल्चर, उनीहरूको ल्याङ्ग्वेज भनौँ, उनीहरूको लोकगीतहरू भनौँ, त्यस्तोको बारेमा हामीले त्यति नलेजै नहुँदो रहेछ कि अहिले आएर बुझ्दाखेरि। अनि त्यो कुरा चाहिँ उहाँले जति जति उमा गर्नुभयो त्यो चाहिँ एकदमै ठुलो लाग्छ मलाई।
एकदम ठिक कुरा हो, किनभने जस्तै हामीले पढ्दाखेरि पनि दसैँको बारेमा पढिरहेका हुन्छौँ, एउटा मेजोरिटी ग्रुपको बारेमा पढिरहेका हुन्छौँ, तर माइनोरिटी ग्रुपको बारेमा हामीलाई कहिले पनि त्यति नलेज हुँदैन, त्यति नलेज भन्दा पनि रिसोर्सेस एभाइलेबल हुँदैन भनौँ न। अनि त्यो माइनोरिटी ग्रुपको गुड स्टफ्सहरू, अथेन्टिक स्टफ्सहरू कति हराएर जान्छ। अनि त्यो भनेको चाहिँ कस्तो भने एउटा एकदमै भ्यालुएबल चिज हराएर जानु हो नि त त्यो भनेको त, होइन? अनि उहाँको दुई चारवटा कुराहरू सुन्दाखेरि पढ्दाखेरि यति मिठो मिठो, यति डिप डिप, तर यति सरल कुराहरू क्या, एकदम सिम्पल बट डिप कुराहरू हुन्छ क्या एभ्री कल्चरमा क्या। अनि त्यो भनेको हामी ह्युमनमा हुने एउटा क्यारेक्टर जस्तो, त्यो कुरालाई चाहिँ उहाँले नेपालको समाजबाट स्पेसली माइनोरिटी हुन्छ नि, हामीलाई थाहा नभएको, तिमीले भने जस्तो कि हामीले बुकमा नपढ्ने, हामीले लाइब्रेरीमा नभेट्ने कुराहरूलाई उहाँले प्रिजर्भ गरेर एउटा गर्नुपर्छ है। This is a very हाम्रो एउटा एकदमै इम्पोर्टेन्ट प्रपर्टी हो हाम्रो, हामीले जोगाएर राख्नुपर्छ, यही हो हाम्रो रिचनेस भन्ने कुरा देखाउनु भयो, गर्नुभयो, त्यसमा लाग्नु भएर अहिलेसम्म गरिरहनु भएको छ त्यो।
अहिलेसम्म त्यो अझ सबभन्दा ठुलो। अहिले उहाँ कति हुनु, अलमोस्ट 100 इयर्सै हुनुभयो होला अहिले।
अलमोस्ट भन्दा पनि मलाई त बढी हुनुभयो जस्तो लाग्छ न है।
1977 साल हो क्या अरे जन्म सायद, त्यो जस्तो लाग्यो है मलाई।
अराउन्ड अबाउट 100 इयर्स भनौँ न, अराउन्ड अबाउट 100 इयर्समा।
100 इयर्स,
अनि मलाई अर्को कुरा चाहिँ पर्सनल्ली के इम्प्रेसिभ लाग्ने कुरा चाहिँ एउटा के हो भने, मैले यो उहाँको बारेमा रिसर्च गर्न थालिसकेपछि थाहा भएको, मलाई पहिला एउटा लाइफमा पर्सनल्ली पनि के लाग्थ्यो भने एउटा आफ्नो एउटा बुढोपनाको एउटा इमेजिनेसन के, 70-80 वर्षसम्म बाँचिन्छ होला, त्यो पनि 70, 65, 70 कटिसकेपछि त गाह्रो हुन्छ, खोइ लाइफ भनेको त अगाडिको पार्ट मात्रै हो कि क्या हो, पछि त केही पनि हुँदैन खासै त्यस्तो, पछि त एउटा बाँच्ने आधार मात्रै हो, त्यस्तो इन्थुजियाजम एन्ड एनर्जी हुँदैन जस्तो लाग्थ्यो। उहाँलाई देखिसकेपछि चाहिँ मलाई म पनि अब 100 कट्छु ल, म पनि गर्छु, म पनि उहाँ जस्तै हुन्छु। अघि भन्यो नि हामीले someone to look up to चाहिँ एउटा भयो क्या, त्यस्तो एनर्जी, त्यस्तो पोजिटिभिटी, अहिलेसम्म त्यस्तो सार्प मान्छे देखेर के।
अब हामीले पनि अब देखिआएको त त्यही हो, 60-70 वर्षसम्म काम गर्ने, त्यसपछि चुप अब सकिन्छ भने बस्ने, नत्र कति त अब हाम्रो लाइफ एक्सपेक्टेन्सी भनेकै 60-70 इयर्सको हुन्छ युजली, हामी देखिआएको कुरा त्यही हो। अनि त्यसपछि अझ इभन भनौँ न, अब हाम्रै उमेरको मान्छेहरू, इभन हामी नै कति अल्छी गरेर हिँडिरहेको हुन्छ, कति टाइम्स क्या, कति टाइम्स कि अब कति अल्छी गरेर हिँडिरहेको हुन्छ। तर उहाँको कुरा सुन्दाखेरि आफूदेखि लाज लागेर आउँछ, आफूदेखि कहिलेकाहीँ त दिगदार लागेर आउनु जस्तै हुन्छ उहाँले गर्नुभएको त्यो जोसले अहिलेसम्म त्यसरी काम गरिराख्नु।
सबैभन्दा तिमीले भनेको कुरामा आफैदेखि अलिकति अचम्म लागेर आउँछ भन्ने कुरामा मलाई कहाँ भने, अहिले अब पहिला सानो सानोमा हामीले पुरा नेपालमा त पढाइ पनि किताब कण्ठ गर्नुपर्ने, आन्सरहरू कति घोट्नुपर्ने, इतिहासको कुराहरू, डेटहरू सबै कण्ठै गर्नुपर्ने, सबै याद गरेर जानुपर्ने, माइन्ड पनि just in a way sharp नै थियो भनौँ न। त्यो हाम्रो सिस्टम, पढाउने सिस्टम जस्तो भए पनि हामीले त्यो बेलामा जस्ट माइन्ड धेरै युज गर्थ्यौँ,
माइन्डको लागि एक्सर्साइज चाहिँ भइरहेको थियो
हामीसँग, होइन? अनि उहाँ चाहिँ यति बुढो मान्छे हुनु भएर पनि, बुढो त नभनौँ, वृद्ध मान्छे हुनु भएर पनि एभ्री डिटेल्स याद हुने क्या उहाँलाई। आजभन्दा 100 वर्ष नभनौँ, 50-60 वर्षको डेटहरू, मान्छेको नामहरू त्यस्तो याद हुने त्यस्तो। अनि त्यसले मलाई के दियो भने, ल है मेन्टेन गर्यो भने आफ्नो शरीर र दिमागलाई जहिले पनि ताजा राख्न सकिँदो रहेछ है भन्ने एउटा कस्तो गुड मेसेज पनि क्या उहाँलाई, उहाँको कुराहरू सुन्दा हुने फिलिङ के, एउटा पोजिटिभ एनर्जी दिए जस्तो हुने।
उहाँले एउटा कुरा भन्नुहुन्थ्यो नि, चिन्ता चाहिँ मुक्त हुनु चिन्ताबाट, तर चिन्तनमा चाहिँ लागि पर्नु भन्नुहुन्थ्यो नि। कस्तो कस्तो डिप कुरा छ एकदमै। के भन्ने, अब हामीले त भनेर भन्न पनि नसक्ने, हामीले त त्यस्तो खालको चिन्तन सायदै गरेको अहिलेसम्म भेटाएको पनि छैन कि के हो। तर त्यो हेरेपछि चाहिँ ए चाहिँदो रहेछ है, भन्ने खालको एउटा चाहिँ मनमा चाहिँ एकदमै गढेरै परेको छ मेरो पनि।
एकदम तिमीले भनेको कुरा ठ्याक्कै मलाई एक्ज्याक्टली यही कुरा मलाई पनि पर्सनल्ली एकदमै परेको यो कुरा हो। किनभने उहाँ चाहिँ मलाई कस्तो लाग्छ भने मान्छे 100 वर्ष यो पृथ्वीमा के भयो घटनाक्रम सबै दिएर त्यो सबै लिएर एउटा शिक्षा लिएको मान्छे हुनुभयो उहाँ, होइन त? अनि उहाँले भनेको कुरामा यस्तो ट्रुथफुलनेस, यस्तो फ्याक्ट, यस्तो क्लियर, यस्तो सिम्प्लिसिटी छ कि तिमीले भनेको यो कुरा चाहिँ जुन कि चिन्ताबाट मुक्त हुनुपर्छ भन्ने कुरामा एउटा फिलोसफी हुनुपर्छ, एउटा स्टाइल अफ लाइफ हुनुपर्छ, something that you can believe in एउटा हामीले क्रिएट गर्नुपर्छ, एउटा गुड सिस्टम एउटा स्टाइल क्रिएट गर्नु भनेको नयाँ लाइफस्टाइल हेर्ने, नयाँ लाएर हिँड्ने भन्दा पनि एउटा फिलोसफीलाई मेन्टेन गर्ने सिस्टम, फिलोसफीलाई मेन्टेन गर्ने स्टाइल, एउटा मेबी एउटा डिसिप्लिन हुनसक्छ, होइन?
चिन्ताबाट मुक्त हुनु।
एउटा डिसिप्लिन हुनसक्छ, एउटा कन्सटेन्टली सधैँ कन्सिस्टेन्सी हुनसक्छ, त्यो स्टाइल मेन्टेन गर्नुपर्छ अनि फिलोसफी हुनुपर्छ लाइफमा एउटा something that you always can look up to that will never fulfill के। किनभने एउटा मिसन कम्प्लिट भयो भने त you just and then what next भन्ने कुरा हुन्छ नि त, होइन?
stop.
अनि उहाँको चाहिँ something that you can look up to भन्ने सधैँ हुनुपर्छ, अनि त्यसलाई मेन्टेन गर्नको लागि एउटा लाइफस्टाइल हुनुपर्छ, एउटा स्टाइल क्रिएट गर्नुपर्छ भन्ने कुराले मलाई एकदमै प्रभाव पारेको हो।
है, त्यही कुरा नै हो मलाई नि एकदमै प्रभाव पारेको चाहिँ। एउटा फिलोसफी चाहिँ हुनुपर्छ मान्छेमा, जुन कुरा चाहिँ अब मेबी कहिले पनि तिमीले त्यो कुरा अटेन गर्न सक्दैन होला, तर जहिले पनि त्यसको लागि लागि परिरहेको हुन्छ नि तिमी।
हो नि।
अनि
अब भन्नुपर्दा एउटा डिप कुरा पनि गरिहालौँ। जीवनको why is life and what is life भन्ने कुरा, त्यो कुरामा त्यो कुरा सोचेर गहिरिएर बस्दाखेरि धेरै परसम्म पुग्न सकिन्छ, होइन? तर त्यसको सट्टा एउटा फिलोसफीको पछि दौडियो भने त्यो वाइको सट्टा how you can live life भन्ने एउटा राम्रो वे चाहिँ डेभलप गर्न सकिन्छ नि। किनभने वाइ भनेर हामीले जति पनि सोच्न सक्छौँ, जति पनि आर्ग्युमेन्ट गर्न सक्छौँ, होइन? तर हाउ भनेर त्यसलाई एक्सपिरियन्स गर्नु पनि त ठुलै कुरा हो नि, होइन? एउटा गुड वेमा। अनि त्यसैको इक्जाम्पल चाहिँ उहाँ हुनुहुन्छ हाम्रो, होइन? हुनुहुँदो रहेछ भनौँ न, थाहै थिएन हेर त यत्रो वर्षसम्म तिमीले भने जस्तै कुरा।
है, थाहै थिएन नि, थाहै थिएन। अब यो थाहा नहुनुको ऊ चाहिँ के जस्तो लाग्छ दिवराज तिमीलाई?
अब थाहा नहुनुको कारण अब दुईटा होला है। एउटा चाहिँ उहाँलाई अब हाम्रो मिडियाले राम्रोसँग पोर्ट्रे नगर्नु, हाम्रो मिडियामा पनि अलिकति एन्टरटेनमेन्ट मात्रै धेरै पोर्ट्रे हुनु, प्लस अब हामी पनि त्यति इनिसिएटिभ नलिएर के छ त नेपालको बारेमा भनेर रिसर्च नगर्नु, हाम्रो पनि एक प्रकारको गल्ती त नभनौँ तर हाम्रो पनि कमजोरी नै हो क्या, हाम्रो नेपालको के छ भनेर। किनभने अहिलेको वर्ल्डमा त खोज्ने हो भने टेक्नोलोजी छ, you can find everything at any time in your life, होइन? If you really want it. जस्तो हामीले एक भेटाइहाल्यो नि, जस्तो हामीले खोज्न थालेपछि एकै दिनको कुरा त हो,
एक दुई दिनमा हामीले कति कुराहरू इन्फर्मेसन ग्यादर गरिसक्यौँ है।
अब मलाई त सत्यमोहन जोशी भन्ने बित्तिकै अहिले त कस्तो भने मेरो लाइफ चेन्ज गर्ने उहाँको कुराहरू, उहाँको आर्टिकल्सहरू देख्दाखेरि उहाँको लाइफ चेन्ज गर्ने मान्छे जस्तो त्यस्तो इम्प्याक्ट पर्ने मान्छे अहिलेसम्म मिस गरेको रहेछु जस्तो फिल हुन्छ क्या अहिले त एक प्रकारले भनौँ न।
मैले सत्यमोहन जोशीज्यूलाई एकचोटि लाइभ उहाँको ऊ चाहिँ हेर्न चाहिँ हेरेको छु मैले है, धेरै पहिलाको कुरा हो होइन।
ए
अनि त्यो बेला चाहिँ हाम्रो गाउँबाट समथिङ के अर्गनाइज गरेको थियो कि, अनि त्यसपछि उहाँलाई बोलाएको रहेछ। अनि उहाँ आएर नेवारी समुदायको बारेमा, उहाँ त फेरि नेवारी त्यो नेवार संस्कृतिको पनि एकदमै ठुलो विज्ञ हो नि त, उहाँ आफै पनि नेवार। अनि त्यसपछि अब धेरै रिसर्चहरू गर्नुभएको भएर अनि उहाँलाई बोलाएको रहेछ। तर अहिले भन्दा अलिकति लाज पनि लाग्यो, अप्ठ्यारो पनि लाग्यो। मैले त्यो बेला खास नोटिस पनि गरिनँ त्यति राम्रोसित। अहिले आएर सोच्दा चाहिँ कस्तो नरमाइलो पनि लाग्यो अलिकति।
होइन होइन, तर त्यसमा नरमाइलो मान्नु किनभने सानोमा हामीलाई त्यो कुराको महत्त्व नै थाहा नै हुँदैन क्या त्यो बेलामा भनौँ न एक प्रकारले, होइन? अहिले सोच्दाखेरि चाहिँ त्यो बेलामा भेटेर पनि केही इन्टरेक्सन पनि भएन, अरू एक्नोलेज पनि भएन जस्तो भयो।
तर है
तिम्रो कुरा मैले बुझेँ, होइन?
तर अहिले आएर सोच्दाखेरि उहाँले त्यही इन्टरभ्यूमा पनि भन्नु पनि हुन्थ्यो, के भन्दाखेरि जसले बोलाए पनि जस्तोसुकै सानो ठाउँ होस्, जस्तोसुकै जसले पनि बोलाए पनि म जान चाहिँ गइदिन्छु, उहाँहरूको मन राखिदिन्छु। कति ठुलो मन के उहाँको, त्यस्तो मान्छे भएर, त्यस्तो अब उमेर ऊ भएर पनि अझसम्म पनि मान्छेलाई सेवा गर्नुपर्छ, मान्छेले भनेको पुर्याइदिनुपर्छ सकेसम्म भन्ने खालको त्यो भावना। अब हाम्रो गाउँ भनेर एकदम सानो हो क्या, उहाँले त सायद सुन्नु पनि भएको थियो थिएन, अरू सुन्नु भएको थियो होला सायद, किनभने उहाँले त धेरै रिसर्च गरेको मान्छे होइन। तर त्यसरी भन्दाखेरि पनि आउने जस उहाँको त्यो अरूप्रतिको भावना चाहिँ मलाई एकदमै मन गाडेको त्यस्तो कुराहरूले चाहिँ।
तिमीले यही कुरा भन्दाखेरि मलाई एउटा के याद आयो भने उहाँ जहाँ पनि जानुहुन्छ, तिमीले भने जस्तै अरू ठुलो नबनिकन जहाँ पनि जाने, एउटा पोजिटिभिटी क्रिएट गर्ने। अनि उहाँको एउटा हेल्थी हुनुको कारण चाहिँ यो पनि होला क्या, एउटा मोबिलिटी भइराख्ने, जहाँ पनि गइराख्ने, नयाँ कार्यक्रमहरू गरिराख्ने, माइन्डलाई पनि फ्रेस राख्ने, नयाँ अहिले पनि किताब लेख्दै हुनुहुन्छ क्या एउटा होइन, नाटक के के समथिङ यस्तै अरू लेख्नु भयो होला क्या रिसेन्टली। अब यो एजसम्म मलाई चाहिँ पर्सनली पनि के लाग्छ भने लाइफ भनेको के हो भने चेन्ज हो क्या। चेन्ज भएन भने लाइफ हुँदैन। हाम्रो बायोलोजी होस् वा एउटा जियोग्राफी होस्, जहाँ पनि लाइफ खोज्ने भनेको चेन्ज हुनु हो होइन। अनि जब मान्छेले पनि एफोर्ट लाएर चेन्ज गर्न थाल्छ नि, I think नेचरले पनि I think it gives back to you in return क्या। Life gives back life in return भने जस्तो क्या।
एकदम राम्रो कुरा हो।
यस्तैमा उहाँको पढाइको बारेमा पनि, पहिलाको बारेमा अघि तिमीले सानो कुरा गरे जस्तो लागेको थियो मलाई।
पढाइ त उहाँ आफूले भन्नुहुन्छ खासै राम्रो पढ्ने विद्यार्थी त होइन म भनेर भन्नुहुन्थ्यो होइन। पढ्ने त अब त्यो बेलामा उहाँले पढ्नुभएको सायद 2000 सालतिर होला सायद, त्यस्तै त्यस्तै 2000 भन्दा अगाडि होला, 77मा 2000मा त जब सुरु गरे होला सायद, त्यस्तै भन्नुभएको समथिङ त्यस्तै।
अगाडि नै अझ। त्यस्तो ठिकै छ, अराउन्ड अबाउट त्यस्तै नै होला। तर मलाई एउटा कोही क्वेसन सोध्नु लाग्यो तिमीलाई, तिमीले खोज्दाखेरि भेट्यो कि भेटेनौ होइन, उहाँको पालामा एसएलसी भन्ने सिस्टम थिएन होला होइन?
थिएन होला,
उहाँ दरबार स्कुलमा पढ्नु भएको भनेपछि पक्कै पनि थिएन होला।
सायद थिएन होला एसएलसी नै भन्ने त। अब त्यही अलिअलि पढ्ने त्यस्तो खालको होला। अब त्यसरी नै पढेर जस उहाँले फेरि आफ्नो बाबुआमालाई एकदम मान्नुहुन्छ। अहिले पनि उहाँको घरमा बाबुआमा दुवैको मूर्ति रहेछ क्या। अनि बिहान बिहान सधैँ त्यो मूर्तिलाई ढोगेर त्यसरी पूजा गर्नु हुँदो रहेछ भनेर नि भन्दै हुनुहुन्थ्यो।
सी,
अनि है
यसमा एउटा सानो कुरा भनिहालौँ, त्यो पनि त एउटा लाइफको फिलोसफी, एउटा प्रिन्सिपल जस्तो उहाँको है, कति राम्रो फिलोसफी, एउटा कति राम्रो someone to look up to पनि भयो पनि होइन।
है अनि त्यही उहाँले एउटा रमाइलो कुरा गर्नुहुन्थ्यो आमाको, उहाँको आमाले चाहिँ अब त्यही त हो, पानी चाहिँ लिन जानुपर्ने, अब एक बाहिर बाहिर गइराख्नु पर्ने, त्यस्तो हुँदाखेरि अब बच्चाहरू अलिक चकचके हुन्छ। अनि उहाँलाई चाहिँ सानो बेलामा अब हामी नेवारहरू कस्तो हुन्छ, बुइगलमा घर, बुइगलमा किचन हुन्छ है, बुइगल भनेको सबभन्दा माथिको तल्ला।
ए ए, हाम्रो चाहिँ युजली स्टोर रुम हुन्छ माथि बुइगलमा, नेवारहरूको चाहिँ भान्सा हुँदो रहेछ।
अनि बच्चा
ल ठिक छ। अनि
यस्तो हुन्छ, तर बुइगलभन्दा माथि चाहिँ स्टोर रुम भनौँ भन्छ।
ए ओके ओके,
अनि बुइगल के बुइगलभन्दा माथि नभनौँ, बुइगलभन्दा तल चाहिँ भान्सा, अनि बुइगल नै चाहिँ स्टोर रुम भन्छ होला सायद, जस त्यस्तै भनौँ।
ए जस्ट टपमा हुन्छ भान्सा
अनि टपमा हुन्छ भान्सा। अनि त्यसरी छोडेर जानुपर्दा अब बच्चा लड्ला के होला भनेर अनि बच्चालाई चाहिँ डोरीले बाँधेर त्यहाँको नजिकको खाममा बाँधेर राख्ने क्या। अनि उहाँले चाहिँ त्यसलाई फेरि कसरी भन्नुहुन्थ्यो भन्दा आमाको माया, आमाको माया त्यस्तो हुन्छ त्यस्तो।
है। त्यही त, जुन कुरालाई पनि, जस्तो कुरालाई पनि पोजिटिभली पोर्ट्रे गर्न पनि सकिन्छ, नेगेटिभली पोर्ट्रे गर्न पनि सकिन्छ क्या है।
अनि अर्को एउटा कुरा थियो नि, अन्त उहाँलाई पहिला चाहिँ लठ्यौरे भन्दो रहेछ बच्चा बेलामा होइन। त्यो चाहिँ किन भन्दा उहाँको बोली अलि राम्रो जस्तो नफुटेको रहेछ अलि बच्चाहरू पहिला। अनि त्यसैलाई अब बोली राम्रो पार्न उहाँको बुवा आमाले चाहिँ भाकल राखेर सूर्य विनायकमा त्यहाँ त्यसरी बोक्दै लगेर अनि त्यहाँ पूजासुजा गरेर एकछिन उहाँलाई छोडेर बुवा आमा चाहिँ कतै लुक्नु भएछ क्या। अनि त्यसो लुकेपछि बच्चा अत्तालिन्छ एकदमै, बच्चा अत्तालिएर अनि त्यो अत्तालिएर चाहिँ अनि त्यसपछि बोली फुटेको अरू समथिङ त्यस्तै के भएर बोली चाहिँ राम्रो भएको अरे भनेर त्यसो भन्दै हुन्थ्यो।
ए
अनि कस्तो अचम्मको कुरा नै हो हाम्रो यसो सोच्दाखेरि अहिले त है।
साइकोलोजिकल्ली कसरी इम्प्याक्ट पर्यो त होइन, एक प्रकारको साइकोलोजिकल ट्रिटमेन्ट नै हो नि त्यो पनि भनौँ न, प्रिमिटिभ भए पनि एक प्रकारको साइकोलोजिकल ट्रिटमेन्ट नै हो नि त्यो भए पनि हाम्रो होइन।
है त्यो त अँ अँ
यो कुरा चाहिँ मलाई अलिअलि कस्तो भने सानोमा क्लासहरूमा यसो गफ गरिन्छ नि त टिचर नभएको बेलामा अफ पिरियडतिर, त्यो बेलातिर मैले के सुन्थेँ भने त्यो बेलामा चाहिँ कता गुफातिर लगेर राखिदिन्छ अरे अनि डराउँछ अरे, अनि त्यहाँतिर भन्ने सूर्य विनायकमा चाहिँ के कहाँ लगेर गर्ने हो अरू किन चाहिँ त्यस्तो साइकोलोजिकल्ली डराउने, त्यो थाहा छ तिमीलाई कि त्यसको बारेमा?
उम्, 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 ए ए उहाँले भनेअनुसार त मन्दिर नै हो भन्नुभयो त।
ए मन्दिरमा नै
मन्दिर हो। हामीले सत्यमोहन जोशीज्यूको बारेमा धेरै थोरै कुरा गऱ्यौँ, हामीले जानेको अलिअलि कुराहरू गऱ्यौँ। कति कुरा पुग्यो होला, सायद पुगेन होला, तर उहाँको कुरालाई अहिलेलाई यति भनेर अब उहाँको नातिनी उमेरको पुष्पा बस्नेतजीको बारेमा कुरा गरौँ त अलिकति।
someone that we can look up to भन्ने मान्छेको बारेमा हामीले सर्च गर्दाखेरि हामीले पनि खोज्दाखेरि चाहिँ उहाँ पनि हामीलाई एकदमै exemplary, someone that we can look up to भन्ने एउटा क्यारेक्टर, एउटा हाम्रो सुपर हिरो जस्तो नै लाग्यो होइन?
है, हो नि।
हो नि।
अब उहाँलाई मैले फर्स्ट टाइम सुनेको भनेको त त्यो सिएनएन हिरो हुँदाखेरि नाम चाहिँ सुनेको, त्यतिखेर सिएनएन हिरो हुनुभएको, अनि अलिअलि कुराहरू थाहा भएको, तर अलिकति डिटेलमा त्यसरी चाहिँ बुझेको चाहिँ थिएन। त्यही के फेरि अघि नकै कुरा क्या, हामीले त्यति साह्रो सायद आफ्नै इग्नोरेन्सले गर्दा पनि होला, अरू के भएर हो त्यति मिडियामा त्यति नआएर पनि होला, अरू media overflowed by other stuffs के, पोलिटिक्सको कुरा होस् या इन्टरटेनमेन्टको कुरा होस्, त्यसले गर्दा ओभरफ्लोडेड भइरहेको बेलामा हामीले अब नदेखे पनि हुनसक्छ। तर त्यो कुरा ठिकै छ। तर उहाँ पनि एकदमै उहाँले गर्नुभएको काम पनि एकदमै एकदमै ठुलो लाग्छ मलाई।
अब उहाँको बारेमा कुरा सुरु गर्नु पर्दाखेरि चाहिँ पहिला सुरु चाहिँ हामी दुईजनै सेन्ट जेभियरियन रहेछौँ होइन। उहाँ पनि पहिला सेन्ट जेभियर्समै पढ्नु भएको रहेछ, त्यही भएर पनि अलिकति फर्स्टमै कनेक्सन भइहाल्यो क्या उहाँसँग भन्दा नि उहाँको इन्फर्मेसनसँग भनौँ न अहिले।
ए एउटा
अनि उहाँ चाहिँ 21 इयर्स भनेको हामीले भर्खर भर्खर ब्याचलर्स पास गरेको अरू पढ्दै गरेको बेलातिर भनौँ न युजुअल्ली होइन, जेनरली
जतिखेर ए अब ठुलो भएँ म भन्दै डुल्दै हिँडेको टाइममा।
त्यति बेला आफ्नो एउटा इन्टर्नसिप गर्दाखेरि जेलमा गएर उहाँले एउटा इन्टर्नसिप एन्ड रिसर्च गर्नुभएको रहेछ जेलमा बसेको बाबुआमाको छोराछोरीको बारेमा। अनि त्यो गर्दाखेरि चाहिँ उहाँले त्यहाँको बच्चा बच्ची बिहाइन्ड the bars बसेको, जेलमा बसेको बच्चा बच्चीको कन्डिसन देखेर चाहिँ उहाँलाई के फिल भएछ भने यो बच्चा बच्चीले त मैले बुझेसम्म है, मैले उहाँको कुराहरू सुने, इन्टरभ्यूहरू हेरेँ, सिएनएनमा भएको कुराहरू, सिएनएनको डकुमेन्ट्रीहरू सबै कुराहरू हेर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भने उहाँलाई चाहिँ एकदमै नराम्रो लागेछ क्या त्यो कुराले। अनि एकदमै नराम्रो लागिसकेपछि उहाँको सोच के भयो जस्तो लाग्यो भने मलाई चाहिँ उहाँको कुरा सुन्दाखेरि त्यो बच्चा बच्चीले जसले केही गल्ती गरेको छैनन्, बाबुआमाको कारणले गर्दाखेरि उनीहरूले त्यस्तो वातावरणमा बाँच्नु परिरहेको छ, एउटा जेलभित्रको वातावरण जहाँ कहिले झगडा हुनसक्छ, कोहला हुनसक्छ, खानापिना त्यति राम्रो हुँदैन, खेल्ने साथीहरू हुँदैन, सोसियल हुने वातावरण हुँदैन बच्चा बच्चीलाई, अनि एउटा फ्रिडम हुँदैन सबैभन्दा इम्पोर्टेन्ट कुरा। अनि उहाँले चाहिँ जेलमा किन एउटा कज बिनाको कन्सिक्वेन्स बियर गरिरहेको बच्चा बच्चीहरूलाई फ्रिडम दिने एउटा ठुलो मोटिभेसन एन्ड ठुलो एउटा डेडिकेसन दिनुभयो। त्यो चाहिँ मलाई एकदमै एकदमै नै ठुलो डेडिकेसन हो, उहाँको एउटा कन्ट्रिब्युसन हो हाम्रो सोसाइटीको लागि जस्तो लाग्छ मलाई पनि।
है।
हो नि।
तिमीले भन्दा बाबुआमा जेलमा परेर त्यस्तो भएको, अनि फेरि बाबुआमा पनि कोही कोही त अझ उनीहरूले गर्दै नगरेको दोषको लागि पनि परेको बाबुआमाहरू पनि रहेछन्, फेरि तिनीहरूको छोराछोरी पनि रहेछन् अझ है। अनि त्यसपछि अर्को एउटामा हेर्दाखेरि के भन्थ्यो भन्दा, अनि बच्चाहरूको चाहिँ अब कति बच्चाहरू त स्कुलमा हुँदाखेरि अनि स्कुलबाट फर्किनु चाहिँ घर जाने भन्दो रहेछ भन्न चाहिँ होइन, तर घर जाने भनेको कहाँ भन्दाखेरि जेलमा रहेछ कि फेरि। हेर त कति
ए जेलको बच्चाहरू पनि स्कुल चाहिँ जाँदो रहेछ।
कोही पहिलादेखि जानु चाहिँ जाने त्यस्तो चाहिँ रहेछ, अनि घर जाने भन्दो रहेछ।
ए
अब घर चाहिँ कहाँ हो भन्दा जेल हो भन्ने जस्तो क्या। अब हेर त कस्तो खालको त्यस्तो खालको सिचुएसनमा भएकोलाई देखेर मन त कसको नरोला र है।
बिचरा है।
तर त्यो मन त्यस्तो हुँदाखेरि अब कसैले चाहिँ म केही गर्छु उनीहरूको लागि भन्ने लाग्छ, जस्तो चाहिँ पुष्पा बस्नेतजी।
त्यही त, उहाँले ट्रुली नै एकदम बुझेर, मैले सिएनएनमा कस्तो भने उहाँले सिएनएनमा अवार्ड जित्नु भएको भिडियो हेर्दाखेरि म आफैलाई भक्कानो फुक्ने गरी
है
आँसु नै आयो भनौँ एक प्रकारले, भन्ने एक प्रकारले होइन, आँसु नै आयो र ठिकै छ। कस्तो भयो भने एकदमै उहाँले त्यो स्पिच दिँदाखेरि जुन वर्ड्सहरू भन्नुभयो नि, जुन ट्रु वर्ड्स भन्नुभयो नि, अहिले पनि बच्चाहरू जेलमा छन्, मामा आउँदैछ तिमीहरूलाई रेस्क्यु गर्नलाई, अनि उहाँले सबै नेपालीहरूलाई ल तपाईँहरूको सपोर्टले गरेर सहयोगले गरेर मलाई यो अवार्ड जित्न एकदम हेल्प गर्नुभयो भन्नुभयो होइन। कस्तो अनि उहाँको त्यो अनुहारको खुसी, उहाँको त्यो खुसीको रुवाईले कस्तो मन छोयो। अनि उहाँले चाहिँ हो आफ्नो जीवन नै दिएर गरेको मान्छे उहाँ हुनुहुँदो रहेछ भनेर त्यति क्षणबाट नै मलाई प्रभाव पर्यो कि, एकदमै स्ट्रङ प्रभाव भनौँ न।
एकदम। अनि फेरि त्यही अवार्ड जित्दाखेरि पनि भन्नुहुन्थ्यो, मेरो लागि रियल हिरोज भनेको यही बच्चाहरू नै हो भनेर भन्नुहुन्थ्यो। त्यस्तो खालको ट्रु फिलिङ्स जहाँ जाँदा पनि जस्तो गर्दाखेरि पनि त्यस्तो खालको ट्रु फिलिङ्स हेर्दाखेरि आफूलाई पनि इन्सपिरेसन नै मिल्छ भनौँ। Someone to look up to, हाम्रो थिम नै त्यही भइरहेछ, someone to look up to है।
हो है, हाम्रो चाहिँ someone to look up to भनेर maybe we can start a trend होइन।
है,
हामी एउटा सोसल अवेरनेस जस्तो अरू सोसल इन्भल्भमेन्ट हुने जस्तो आजकल ठिक छ, नेपालमा आएको छ, कति कुराहरू राम्रो पनि भइरहेछ।
सोसल इन्भल्भमेन्ट
जस्तै अहिले we deserve better or वुमेनहरूको त्यो सप्रेस वुमेनहरूको एउटा समथिङ ह्यासट्याग्सहरू आइरहेको छ होइन। अनि someone to look up to भनेर let's present our characters that we can look up to, let's discuss amongst ourselves होइन। डिस्कसै नगरिकन कसरी थाहा हुन्छ हामीलाई?
एकदम
हामीलाई सत्यमोहन जोशीज्यूको बारेमा र पुष्पा बस्नेतको बारेमा 3-4 दिन अगाडिसम्म हामीलाई पनि केही पनि थाहा थिएन भनौँ न। तर कस्तो एक्जाम्पलरी मान्छेहरूको बारेमा थाहा नपाउने एउटा in some way ignorant and त्यो भनेको एउटा सर्ट कमिङ नै भनौँ न, हो नि होइन।
हो हो एकदम
किनभने अहिले थाहा पाइसकेपछि अब बिस्तारै एकैचोटि प्रभाव नपर्ला, तर हाम्रो लाइफ स्टाइलमा यस्तो कुराहरूले पछिसम्म चाहिँ प्रभाव पर्दै लान्छ। So let's start a trend, let's start a hashtag someone to look up to, and let's reveal our heroes and super heroes क्या, स्पेसली नेपालको होइन, गरौँ न
someone to look up, specially नेपालको भनौँ न। अब हामीले त अब आज दुईजनाको बारेमा यसरी भन्यौँ, कति छन् होला अझ यसरी अलिकति पनि सायद बाहिर नाम नआएकोहरू त अझ कति छन् होला जुन हिरोज उहाँहरू अब छन् होला, धेरै छन्, अफकोर्स छन् है।
अहिले नै।
अनि
हो एकदम त्यो हो क्या कुरा चाहिँ, अफकोर्स छन्, हामीलाई थाहा चाहिँ नभएको हो क्या। हामीले नेपालमा त को छ र, कोही पनि छैन भन्नुभन्दा पनि नेपालमा पनि छन्, तर हामीलाई चाहिँ थाहा नभएको, तर को चाहिँ हुनुहुन्छ त भनेर रिसर्च गर्नु चाहिँ हाम्रो इनिसिएटिभ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ क्या यसमा।
हो एकदम
अब यस्तै कुरा गर्दाखेरि मलाई अब पुष्पा
बस्नेतजी।
बस्नेतको एउटा सानो कुरा याद आयो। उहाँ एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, सेन्ट जेभियर्समा पढ्दाखेरि चाहिँ उहाँलाई त्यो प्रोजेक्ट गर्दा गर्दै जेलमा भएर अनि त्यसपछि जेलमा देख्नु भएछ उहाँले, अनि त्यसपछि एकदमै नराम्रो लागेर साथीभाइ परिवारसँग जति सक्छ रकम बटुलेर पहिलो संस्था उहाँले खोल्नु भएछ, अर्ली चाइल्ड डेभलपमेन्ट सेन्टर भनेर खोल्नु भएको क्या उहाँले। अनि त्यो कुराले गर्दाखेरि उहाँको I think कलेजमा चाहिँ त्यति कुरा मिलेन कि क्या हो, अनि उहाँलाई एक वर्ष सस्पेन्ड गरिदिएछ कलेजले।
ए ए
ठुलो कुरा हो नेपालमा एक वर्ष कलेज सस्पेन्ड गरिदिनु भनेको त एक प्रकारले ब्याक नै जानु जस्तो होइन।
सस्पेन्ड हुनु हो नि
तर उहाँ अहिले इन्टरभ्यूमा चाहिँ के भन्नुहुन्छ भने त्यो चाहिँ उहाँलाई ब्लेसिङ इन डिस्गाइज जस्तो भएछ अरे कि।
है।
अनि
त्यो टाइम त उहाँले उहाँ भएको बच्चाहरूसँग बिताउन पाउनुभयो, झन् त्यसको लागि झन् धेरै काम गर्न सक्नुभयो नि है।
हो, अनि अघि सत्यमोहन जोशीज्यू र अब पुष्पा बस्नेतज्यूको कुरा जोड्दाखेरि चाहिँ अघि तिमीले भनेको थियौ सत्यमोहन जोशीज्यू पनि सानोमा त्यति सक्सेसफुल स्टुडेन्ट हुनुहुन्न थियो, त्यति एकाडेमिकली पावरफुल हुनुहुन्न थियो, त्यति सार्प जस्तो लाग्दैन थियो मान्छेहरूलाई, लठेप्रो भन्थ्यो कसैहरूले। तर उहाँ पछि आएर कति कन्ट्रिब्युसन गर्नुभयो समाजमा। अनि पुष्पा बस्नेतले पनि के भन्नुहुन्थ्यो भने उहाँ चाहिँ एसएलसीमा एकचोटि फेल हुनुभयो भन्ने कुरा पनि गर्नुभएको थियो उहाँले। अनि उहाँ एसएलसीमा पनि फेल हुनुभयो, एक वर्ष सस्पेन्ड हुनुभयो, तर उहाँ मनमा लागेको कुरा यस्तो चाहिँ गर्नुपर्छ भनेर दृढ भएर गरिराख्नु भयो। अनि अहिले सिएनएनको अवार्ड जित्नु भनेको हामी नेपालीहरूको लागि प्राउड मोमेन्ट हो कि होइन? त्यो त त्यहाँसम्म पुग्नुभयो।
हो नि,
अहिले सम्झिँदै कस्तो खुसीको आँसु झर्न जस्तो स्थिति आउँछ क्या एक प्रकारले भनौँ न, होइन? अनि उहाँले त्यहाँसम्म लानुभयो। त्यही भएर हाम्रो सानो सानो फेलियरले हामीलाई डिफाइन गर्दैन लाइफमा। हामी ओभरअल पिक्चरको पछाडि सधैँ दौडिराख्नुपर्छ, एउटा फिलोसफी, एउटा आफ्नो विश्वासको पछाडि दौडिराख्नुपर्छ भनेर उहाँ दुवैजनाले कस्तो राम्रोसँग पोर्ट्रे गर्नुभएको छ है यो कुरा।
एकदम एकदम एकदमै सही कुरा हो यो चाहिँ।
अब यस्तैमा अब जाँदा जाँदै अब हामी तिमीलाई केही छ यस्तो आजको बारेबाट आएको केही कुरा हाम्रो भनौँ न ब्याक टु the community केही दिन सक्ने? अब हामी जान्ने भएर बोलेको भन्दा पनि हामीले एउटा स्टडी गर्दाखेरि उहाँहरूको लाइफबाट सिक्न सक्ने कुराहरू केही छ होला त हाम्रो?
मैले दुईजनाको अब उहाँहरू दुवैजनाको बारेमा हेर्दाखेरि दुवैजनामा कमन कुरा पाएको भने चाहिँ हामीले त उहाँहरूलाई हिरो एज अ आइडल मानेको छौँ, तर उहाँहरूले चाहिँ कसलाई आइडल मान्नु हुँदो रहेछ, कसलाई हिरो मान्नु हुँदो रहेछ भन्दा जेनरल पब्लिक, जति पनि मान्छेहरू आफ्नो वरिपरि छन्, समाजको मान्छेहरू छ, आफ्नो देशको आफ्नो वरिपरिको मान्छेहरू छ, उहाँहरूबाटै प्रेरणा लिएर अनि त्यसपछि त्यो कुराहरूबाट उहाँहरूको मन छोएर अनि त्यसपछि चाहिँ उहाँहरूले केही कामहरू गर्नु भएको रहेछ। यो कामहरू जति पनि गर्नुभएको छ त्यो चाहिँ त्यसरी गर्नुभएको रहेछ क्या।
एउटा कमन समाजमा भएको मान्छेबाट नै शिक्षा लिन सक्छौँ, त्यो नै हाम्रो एउटा इक्जाम्पल हो भन्ने कुरा उहाँबाट।
एउटा कमन है,
तिमीले भन्दाखेरि एउटा राम्रो कुरा याद आयो, जस्तै हामीले हाम्रो हिरो पुष्पा बस्नेत र सत्यमोहन जोशीजीलाई मान्यौँ। सत्यमोहन जोशीजीले गाउँको मान्छेहरू, पुष्पाजीले समाजमा भएको सानो सानो बच्चाहरूलाई इक्जाम्पल भन्नुभयो, बच्चाहरूलाई होइन।
सानो बच्चाहरू, एक्ज्याक्टली।
अब हेर है, हाम्रो हिरो उहाँहरू, उहाँको हिरो उहाँ, हिरोको हिरो भनेको सुपर हिरो, आखिरमा सुपर हिरो त हाम्रै समाजमै रहेछन् सबैजना, होइन त?
अनि एकदम सही कुरा हो।